यो म्यान, ओके, सो म चाहिँ भ्लग नगरौँ जस्तो लागिरहेको थियो, तर स्टार्ट गरिदियो है त। हाई, हेलो, नमस्ते सबैजनालाई। म तपाईँको होस्ट अनि the rocking the handsome दोस्त अजित गुरुङ। Welcome back to my channel Kanchha Vlogs. Yo man, भ्लगको सुरुवात हुँदैछ। मोमोदेखि साथीभाइ हो, मोमोदेखि। ल है, अहिले चाहिँ म कहाँ छु भन्ने जस्तो तपाईँहरूले लगाइराख्नु भएको छ भने म चाहिँ स्काई लन्च 360मा छु। लेक साइडबाट देखिने भ्यू हेर्नु यो। आमामामामामामा, खायो खायो खायो, मार्केट खायो। ल हेर, यस्तो दामी भ्यू है। यो हो लेक साइडको बबाल view, as you can see. यहाँबाट तल हेर्नुभयो भने यस्तो छ बाटो है। यो चाहिँ पामे जाने रोड हो, लेक साइड हुँदै सर लाएर स्काई लन्चको बोर्ड यहाँ पनि छ, हेर्न सक्नुहुन्छ। त्यही हो। म चाहिँ यहाँ किन छु भन्दाखेरि तपाईँहरूलाई थाहा छ होला, म सोहरू गरिरहेको हुन्छु। सो आज मेरो सो चाहिँ 360 लन्चमा रहेको छ, स्काई लन्चमा, लेक साइड। सो खाजासाजा खाएर सो सुरु गर्न पर्ने हुन्छ है। सो अहिले चाहिँ म यहाँ कफी लिँदैछु अनि मोमो खान पर्ने हुन्छ अब चाहिँ चट्ट लगाएर। दामी मिठो, धेरै कफी खायो भने राति निन्द्रा लाग्दैन क्या है। सो त्यही हो। ल अब सो गर्दा गर्दा भ्लग गर्न मिल्दैन, पछि भेटौँ ल, कतिखेर फ्री हुन्छ त्यतिखेर। ओके गाइज, म चाहिँ अब सोको लागि रेडी भएको है, सबै कुरा जोडिसकेको छु। Let's rock, let's enjoy. Okay guys, break time, break लिँदैको है। अब सिधै सो इन्ड भएपछि भेटौँ है हामीहरू गाइजहरू। ल गाइज, सो इन्ड भयो, म चाहिँ थोप्पा खान लागेको। थोप्पा सोप्पा खाएर घर फर्किन पर्ने हुन्छ। नाइट भ्यू हेर्नु त पोखराको कस्तो दामी देखेछ। ल मान्छेहरू स्टिल छ है यहाँतिर। ल यहाँबाट भ्यू हेर्नु त, आमामामा। ल हेर पोखरा सहर, वाउ कस्तो दामी, यतातिर ताल छ है, बबाल। ल त्यही हो गाइस, अब यो खाइसाइ गर्छु, त्यसपछि घर जान्छु। यो
The next day.
कसको भ्लग हेर्दैछ आज हामी कहाँ आएको बाबा?
हाम्रो भान्जी, विष्णु भान्जी घर।
गर्मी भएन, बटन किन उहाँ घाँटीसँग लगाएको? बटन खोल्नु न अलि।
यो त यस्तै लाउने नि त।
होइन हो, बटन खोल्नु।
बटन खोल्नु थोरै, यो त यस्तै लाउने भेष हो नि त।
ए, के साह्रो हो।
त बटन खोलेछ हुन्छ।
दादा भन्दैन हो त्यो, बटन खोल्नु यस्तो गर्मीमा पनि। दिदी यहाँ छ हाम्रो फुपू। फुपू चिल्याक्स पारामा बसिरहेको अवस्था छ, दुईटा हात टाउको माथि राखेर। फुपू।
हजुर, भिडी हालत छ बाबु।
चिल्याक्स भयो हजुरलाई, चिल्याक्स?
थासेमा चाहिँ भिडी हालत चाहिँ।
ए, तोतै र थासेर चिल्याक्स भयो हजुरलाई भने विवाह। फुपू?
हजुर।
चिल्याक्स, चिल्याक्स भएछ, चिल्याक्स। भिसे, आज कहाँ आउनुभएको फुपू हजुर?
छोरीको घर।
यो म्यान। यो म्यान। फेरि भन्नु त फुपू।
यो म्यान।
जाने ह त, अनि किन लजाउनु भएको त? पहिला पो जान्थेन, अहिले त जाने ह त यो म्यान भन्नु।
बाबु हालै।
यहाँ चाहिँ हिरोइन, ओ my God, हेर न मुस्कान छरेको हिरोइनले, ए भगवान्। ए, यहाँ भ्लग हेर्दैछ, यहाँ चाहिँ बज्यै हुनुहुन्छ। कसको भ्लग हेर्दै आएको नि त गाडीमा है। बाटो खतरा रहेछ। बाजे सुत्दैछ बज्यै? सुत्दैछ अरे, यो म्यान। मैले चाहिँ आएर खाइ पनि सकेँ खाना। अब मम ड्याडहरूले खानुहुन्छ। ए, है त, त्यही हो। ओके गाइस, अहिले चाहिँ सो सकेर म चाहिँ नि हाम्रो भाइको सोमा आएको छु है। यहाँ चाहिँ हाम्रो भाइले गाउँदै हुनुहुन्छ अहिले चाहिँ। है, त्यही हो गाइस, अब हामी सँगै घर फर्किन्छौँ है त।
यो चाहिँ नयाँ रेस्टुरेन्ट खुलेको रहेछ, यस्तो बवाल छ है, दामी छ।
The next day.
अहिले त यो सिक्का भए मात्रै हो, नत्र त त्यो।
गफ गर्दै गाइजहरू भात सात खाइसक्यो यो म्यान। ल गाइस, म चाहिँ ब्रल्मी सेलन आएको छु फर कपाल चाहिँ मैले पाल्नेको प्रयास गर्दैछु, हल्का मिलाउन आएको है हाम्रो रनिस भाइसँग। ल सन्चै छ रनिस भाइ?
यस दाइ।
हेलो ब्रदर, आरामै ह्याप्पी?
कपाल त निकै लामो भइसक्यो रहेछ त।
रनिस भाइ, कस्तो गर्ने भन्दाखेरि यो कपाल त खत्रै लामो भयो होइन, के भन्छ अरे, यताबाट नै यसो पालम के लामो गरौँ यसलाई नि, जस्ट यताको मात्रै काटिदिने के यसरी ए, बुझ्यो नि?
ओके, होइन, यसरी पछाडि नजाऊँ दाइ, यति मात्र काटौँ दाइ है।
त्यही भनेको कि पाल्न पऱ्यो क्या अब है।
हुन्छ हुन्छ।
सही हो चट्टा। रनिस भाइ चाहिँ कसलाई सपोर्ट हो वर्ल्ड कपमा?
अर्जेन्टिना हो दाइ।
अर्जेन्टिना।
आम्खा र मेस्सी।
तर जित्छ चाहिँ कसले?
जित्नु नि त्यसले जित्छ होला दाइ।
होइन, जस्तो अर्जेन्टिनालाई सपोर्ट गरेर ल जित्न पनि अर्जेन्टिनाले जित्छ जस्तो हो,
अब सपोर्टरले त जित्छ भन्दैन नि दाइ।
तर मनले चाहिँ अर्जेन्टिना भने दिमागले चाहिँ के भने?
दिमागले नि अर्जेन्टिनै हो दाइ।
यस्तो चाहिँ हुनपर्छ सपोर्टर भएपछि। हाम्रो ब्रदर चाहिँ वर्ल्ड कपमा कसलाई हो सपोर्ट?
म त ब्राजिलको हो, डाई हार्ट पहिल्यैदेखि।
यो चाहिँ ब्राजिलले लान्छ?
मेबी।
मनबाट ब्राजिल, दिमागले चाहिँ के भने?
दिमागले अब अर्जेन्टिना पनि खतरै छ होइन,
दिमागले अर्जेन्टिना, मुटुले चाहिँ ब्राजिलले जित्यो हुन्थ्यो जस्तो भयो होइन?
ब्राजिल। तर ब्राजिलले एकचोटि यस्तो डिसपोइन्ट गरेको छ, 6-7 गोल भेटेर
अब जर्मनीको अगेन्स्ट। सही हो। ल अर्जेन्टिना ब्राजिल, म त पोर्चुगल है फेरि। होइन, हुन त म इङ्ल्यान्ड हो तर ल गाइसहरू।
ला कपाल बिग्रेला जस्तो छ है।
ओके गाइस, ल हेर कपाल काटेर सकेको अवस्था कस्तो लामो भएछ अहिले मेरो कपाल यसो है। यही हो गाइस। ल welcome छ हाम्रो आशिष भाइ र फटेङ्ग्रालाई। ए भगवान्, कस्तो भयो त इन्डियाको सफर? मजा आएन? ल गाइस, म चाहिँ कपाल काटेर अहिले यता भाइ बहिनीलाई भेट्न आएको छु है, चट्ट लगाएर। ल यस्तो छ अवस्था यहाँ। के कतिको रमाइलो भयो त भने इन्डियामा?
भएन यार, हुन त अब बोल्ने मान्छेलाई जति रमाइलो, तर पनि अब त्यस्तै त हो।
भनेपछि यो त्यो साथीहरूसँग हाहु गरेको यत्तिकै मतलब म रमाइलो नलाई नलाई गरेर चाहिँ यसले कन्टेन्टको लागि। ए अँ हो रे भाइ, छ्या। ए भगवान्। ल ल गाइजहरू, यहाँ मलाई भेट्न भुन्टीहरू आएको। यता हो, यता यता हो। ल हेलो गर। खोइ को को आएछ खोइ? छिटो छिटो छिटो, ढिलो नगर छिटो। खोइ अरू खोइ? 1 2 3 4 5 जना हो। यता आऊ न, यता यता यता। तिम्रो नाम के हो?
इसिता।
इसिता? स्पिता? स्पिता ल बुम गर, आऊ आऊ बुम गर। स्पिता डरायो। तिम्रो नाम चाहिँ के हो? तिम्रो नाम के हो? इस्ना। तिम्रो बहिनी हो स्पिता? तिम्रो नाम चाहिँ के हो?
आरामी।
आरामी? आराम आराम। तिम्रो नाम?
आदा त
आज अनि तिम्रो नाम?
मनिषा।
मनिषा। ल गाइज, ल चक्लेट खान्छौ? चक्लेट खाने हो? तिमीहरूलाई म चक्लेट दिन्छु है त। यसरी यसरी नआऊ है घरिघरि, बुझ्यो? माथि सिधा यसरी नआऊ के है। ओके कि नो ओके भनेको? ए हल्लाइमा। ल आऊ यता आऊ। ल इसिता आऊ, चक्लेट न। यिनीहरूलाई म चक्लेट दिन्छु। ल न दुईटा thank you भन। खोइ thank you नभन्ने? अनि न कसको पालो हो? ल छिटो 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 न छिटो।
Thank you.
अनि अनि को बच्यो?
Thank you.
दुईजना बच्यो न। अरू को बच्यो? तिमी। ल ल, अब जाऊ, बाहिर खेल्न जाऊ है। ल बाई, ल बाई, ल जाऊ जाऊ। हे भगवान्, यिनीहरू माथि आइदिने पनि फेरि यसरी नआऊ है माथि माथि, बुझ्यौ? ल बाई बाई, ल अँ ल ल। हे भगवान्, बच्चे मन के सच्चे भने जस्तो है। कान्छा रक्स भन्दै माथि पो आइदिने कि यसरी मान्छे चिल्याक्स पारामा बसिरहेको हुन्छ अनि है। सो त्यही हो। ल, धेरै धेरै धन्यवाद छ हाम्रो नानी बाबुहरूलाई सम्झिनु भएकोमा। यो म्यान गाइस, ल फिफा 2026 है स्टार्ट भएको अवस्था छ। म चाहिँ यहाँ सब्सक्रिप्सन लिएर पनि मस्त पाराले फुटबल इन्जोय गर्नेवाला छु। अब चाहिँ सुरु हुन लाग्छ एकछिनमा है फिफा वर्ल्ड कप 2026। सो तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र कुन कन्ट्रीलाई सपोर्ट गर्दै हुनुहुन्छ भनेर पनि भन्नुहोला। सो म चाहिँ एज you all know, म चाहिँ मेरो पुरानो भ्लग हेरिराख्नु भएको छ भने अलवेज इङ्ल्यान्डले सपोर्ट गर्दै आइरहेको छु अहिलेसम्म, तर इङ्ल्यान्डले एकचोटि पनि जितेको छैन है। अनि तर म चाहिँ अहिले चाहिँ पोर्चुगललाई पनि सपोर्ट गर्दैछु, कि त पोर्चुगल कि त इङ्ल्यान्डले जितोस् भन्ने चाहना छ मेरो चाहिँ है त। यो म्यान इन्जोय यो।
The next day.
हाम्रो भात पस्काइदिनु ल। आज हाम्रो पाहुना भात हाम्रो बाबाको घरमा, ठुलो बाबाको घरमा है। हाम्रो फुपू त्यता बसिराख्नु भएको छ। दोहोरी गीत सुन्दै, दोहोरी गीतले पनि टाउकै खान्छ यार। हे भगवान्
दोहोरी गीत त यो मम्मी त
गर्दाखेरि फेरि एउटा गीत कति सुन्दा चाहिँ हाम्रो बाबा र फुपूकै गाइजहरू।
दोहोरी गीत सुन्दैछ नि पनि।
यहाँ किचन आजले के के पकाउनु भएछ?
आज चाहिँ मैले खासै केही बनाएन। आज यहाँ ढेँडो बनाउँदैछु। आज र म ढेँडो खाने है।
ढेँडो खाने।
दिदीलाई मम्मीलाई भात दिएछु।
ए, मामुले चाहिँ ढेँडो नखाने रे।
मामुले नखाने रे।
ठिक छ। ल हेर गाइस, ढेँडो पस्काउँदै हुनुहुन्छ आज अहिले त्यहाँ चट्ट पाराले। ल त अब खाइन्छ ढेँडो।
यो मेहेन्दी फेरि पेसी लाग्नु लाग्ने रहेछ कि के अरे त्यो के यो प्लेन गुलाब
त्यो
वर्ल्ड कप पनि दामी सुरुवात भएछ, रमाइलो।
लाग्ने।
त्यो
हाम्रो बिहान बिहान आज कोरियाले पनि जित्यो, ह्याप्पी। जे होस् एसियन कन्ट्री हो नि त।
ढेँडो ठिकै छ, नबच्यो भने खान नसकिन भने खाने।
होइन, ठिकै छ आज मलाई।
ठिक छ।
म त आज थोरै खाएँ के बिहान फेरि अब 11-12 बजीसम्म त भोक लाग्छ भनेर।
आजी
मेहेन्दी लगाएर टाउकोमा।
अग्लोमा चाहिँ अग्लो भएर पुग्दा पुग्दैन भनेर पुग्ने रहेछ हौ। फेरि अग्लो चाहिँ भयो क्या,
त्यो त बरु ठिकै छ त्यो हाम्रो चाहिँ त्यो च्याप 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 त्यो
च्याप च्याप हुन्छ नि दिदी,
ऱ्याप क्या च्याप च्याप भयो।
फेरि च्याप च्याप हुन्छ क्या।
जे गरे नि सुक्खा छैन क्या मान्छेहरूलाई।
यो भैँसीको मासु
ल चिकन बफ करेला एन्ड ढेँडो, टमाटरको चटनी पनि रहेछ त्यहाँ।
थरी मात्रै नबनाए
न
ल थरी थरीको व्यञ्जन रहेछ यहाँतिर चाहिँ है।
यो मासु धेरै हालेको
खानु न फेरि खानु न,
चटनी हाल्नु पर्यो, चटनी
त्यो धेरै हाल्नु अझै खान्छ अझै मासु
खानु।
भयो भयो खानु।
भैँसी खाने भए खाइहाल्छ।
धेरै खानु अलिकति मात्रै हाल्नु, धेरै भएपछि जे होस्।
चट्ट लाएर यस्तो पारामा
कति राखेपछि यो मासु धेरै हुन्छ, यो खुट्टाहरू
धेरै हुन्छ, खानु न।
हल्का हात भिजाउने पहिला यसरी, त्यसपछि ढेँडो उठाउने यस्तो गरेर यसरी।
चटनी अलिकति हालिदिनु, त्यहीँ राख्नु, त्यसो भए म खान्छु।
यो पनि धेरै भयो क्या मासु, त्यही भएर
खानु त्यो मासु त।
मिठो।
मासु धेरै भयो।
खायो है त आज बाबा।
खाइहाल त।
ल फुपू चाहियो।
ल खायो हामीले नि सबैजना।
ल मिठो।
अब ढेँडो खाने।
Happy Father's Day. ल गाइस, आज युके को फादर्स डे रहेछ यहाँ है। ल युके को फादर्स डे इन नेपाल।
यहाँ
हाम्रो दाइ भाउजूहरूले सरप्राइज केक अर्गनाइज गर्नुभयो रहेछ फर बाथे
के हाल्यो?
एक कुन्टल यहाँ गाह्रो कि समातेर
है।
समातेर युना बाथे
हाम्रो सन्ध्या दिदी, रिना आजी, भुन्टे,
तिनवटा ल्याइदिएको त्यही हो।
युना बाथे आफूले समातेर
चुयक, भान्जा भान्जीहरू सब छ है यहाँ गाइजहरू।
त्यो सुर्तीको प्याकेट त।
प्रमोसन गरेको भएको थिएन।
माला लगाउँछ।
माला लगाएर आउनु आएको थिएँ।
माला बिर्सेछ।
बाठेको चस्मा नि माथि लगाइदिएको
यिनीहरू
सही सही हो।
पर्दा लगाइदियो कि भयो।
भएछ, ठिकै छ, ठिकै छ। ए चिउना के हो त्यो?
हाम्रो यसो यो के गर्न लाग्यो?
ल तिनटा एउटै ठाउँमा जोड्यो हुन्छ। अँ यता साइड साइड। ल है ल, सन्ध्या दिदी हल्का साइड हुनु त। ए ताली बजाऊ है भाँडाभुँडीहरू सबै। बल्ल बल्ल चिउनाले हेरेको हेर्नु कस्तो फोकस गरेर। के भयो?
उसले चाहिँ के भन्छ?
युनाको नि अहिले तुई भयो।
Happy Father's Day to you.
Happy Father's Day to you.
Happy Father's Day.
Birthday.
ल ल ल ल ल। नगाड्नु नगाड्नु, गाड्ने होइन माथि, त्यही साइडमा राखिदिनु। अँ ओहो पुरा स्मेल आयो। ल उही, ताली बजाऊ ताली बजाऊ गाइजहरू। उही रे। ल ल यहाँ फादर्स डे मनाइएको छ, युकेको फादर्स डे। चट्ट लगाएर। आमाले खोल्नु न त, अनि त्यो पनि खोल भन्नुपर्छ र।
पानीमा छ हौ, माथि।
है चिउना।
ल।
भयो कि खुला भ्याए उस ए खा त
तिमीले किनिदिने हो।
सुमिना दिदी।
हेलो
जानु न जानु, कसको पालो हो? हजुर हजुर जानु न त दिदी, फोनमा बोल्दा।
अन्त हस्पिटल अन्त।
मेरो पुसाइलाई रोगहरूले
रोगहरू केही नलागोस् होइन
हुन्छ।
माइत भनेर उता ओह्रालोमा आइपुगेको।
ए।
कहाँ छ ओह्रालो भनेर।
ए मलाई नि खुवाइदियो भनेछ।
ए अब फुपूले खुलाइदिन्छ।
बिचरा।
मम्मी मलाई भनेछ कि बिचरा मैले नदिएर आइरहेको।
ए फुपूले कति ठुलो खुलाइदिएको।
ए आमाले है कति ठुलो भाइ।
पेपर ए के अरे
ह्याप्पी डे भन्नु।
बाटे भन्नु बाटे।
ए चौडी दुईवटालाई।
पर्दैन पर्दैन आज।
छोरीहरू दुईटालाई ल।
ए पर्दैन कि हामीलाई दिने होइन कि।
यो होइन पर्छ। ल ल ल।
यो केक चाहिँ के अरे कौशिला भाउजूले पठाएको।
होइन।
फुपू हजुरले नि मलाई नि भन्नु न युनाले चाहिँ।
युनालाई नि।
मायालाई झन् ठुलो
ल यसलाई ठुलो
ल आज फादर्स डे रहेछ के अरे बात थिएँ।
मलाई नि भन्छ।
फादर्स डेको धेरै धेरै शुभकामना। हिँड्दै हुने है।
हाम्रो यहाँ भाउजू दाईहरूले यसो सरप्राइज राखेको रहेछ सानो। धेरै खानुहुन्न है हजुरले केक, आइसक्रिम चाट्ने मात्रै हो।
अँ
दुइटाले एक घन्टा दिने हो।
अँ
खाने हो चिउना?
यिनीहरू त फुलैमा लिएर आइदिनु।
आगर
यसलाई त अब मिठो भयो नि।
ल ल
अन्त
आउनु छिटो। ए युना, अब युनालाई नखुला नि हुन्छ, यता आऊ अब तिमी खुलाऊ खुलाऊ, त्यो रुगा लाख कि तँलाई।
थोरै
ए युना, ए आ भयो भोगो र दुधामालाई नि भोगो र।
ल ल
ल भागीमा नि अहिले ल्याङ गरेर।
यो दाइले ताली पनि बजाएन के
यो त टङ्गै आउँदैछ।
ए जाऊ केक खुलाएर आऊ। गुदुवाला ह्याप्पी फादर्स के तिमी त
अनि के दिनु त?
ऊ त फोन दियो, बासेलाई फोन दियो।
ऊ त्यो फोन
ल यो
हजुरलाई गिफ्ट
ल पहिला गिफ्ट।
युनाले खुलायो।
खुलाएर आँखा
ए हो,
बाबा धेरै नखोला, थोरै हो।
थोरै बात
अनि यता दुध आउन
ल भयो।
अनि खोइ त दुध आउन खुलाएको।
सानो है,
भन्छ फेरि।
धेरै हो नि त।
सानो सानो सानो। ल भयो।
ल अब यहाँ हामी हल्का खाजासाजा खान्छौँ, त्यही है।
हामी फोटो खिच्छौँ न त मात्रै।
ए ल बस्नु न त्यता। ल गाइज, ओहो के के छ यहाँ? पिज्जा, चाउमिन, मोमो। ओहो के कुरा के?
अघि थियो कि अक्टोपस थियो कि
ए ल यहाँ दिदीहरूले हाल्दै हुनुहुन्छ है, चट्ट लगाएर।
सबै तिमीहरू ल एउटा
त्यो
आज यहाँ फादर्स डे पार्टी। यो खोइ के हो?
तिमी तिनवटा र यो दुईटा
है यो दिता खानु मम्मीले
अक्टोबर्स क्र्याब। यो अक्टोबर्स के को क्र्याब हो र? मतिर ए
होइन।
यसरी खाने
अक्टोबर्स गाइज।
है
ल हेर यहाँ ए चिउना यो म्यान। ल अब यहाँ मोमो, पिज्जा, चाउमिन।
चार पाँच जस्तो दुई पानी कहाँ हो त नि?
बाथेको चाहिँ यहाँ नेतागिरी कुरा चल्दैछ। बाथे चाहिँ कसको फ्यान रे बाथे?
म कसैको नि होइन।
ए बाथेलाई चाहिँ मन्त्रीहरू मन पर्दैन गाइस, कुनै पनि
राजनीति चाहिँ
राजनीति मन पर्दैन बाथेले।
मन पर्दैन।
नेता जुन नेता आए पनि त्यस्तै है बाथे।
कसैले खाने बेला भएको छ कसैले पुग्यो।
कस्तो भन्छ बाथे?
मिठो छ।
दाइ भाउजूले के भन्न चाहनुहुन्छ फर the cake गरिदिनु भएको दाइ भाउजूले?
भाउजूले वहाँबाट केक पठाउनु।
ल अब
भाउजूले केक पठाइदिएको।
पिज्जा छ है अझै थपे राम्रै
ह्याप्पी फादर्स डेमा व्यवस्था मिलाएर रहेछ। ल thank you.
ल ठिक छ।
धन्यवाद धेरै धेरै भगवान्ले हामीलाई सम्झेकोमा।
ठिक छ, हामी पनि धेरै धेरै धन्यवाद। ओइ खोइ दाइ भाउजूलाई धन्यवाद भन्ने होइन गाइजहरू?
Thank you so much.
ठिक छ। ल खोइ thank you भनेको। ल धन्यवाद। यो म्यान, यो म्यान। ओके गाइस, त्यही हो आजको लागि यति नै थियो। यो भ्लग चाहिँ मैले पुरा दिन 1 विक जस्तैको मिक्स म्याच गरिदिएको छु। सो त्यही हो guys, thank you so much for watching this vlog. Do like, comment, share and subscribe to my channel Kanchha Rocks. See you until next time with next vlog. Subscribe. नानी र कान्छी पनि आउँदैछ अब, यो के भन्छ, यो वर्षा बिदा भन्छ के बिदा भन्छ, अब छुट्टी भयो त्यतातिर उनीहरू आउँदैछ। सो नानी गुरुङ र कान्छा रक्सको भ्लग आउनेवाला छ। सो प्लिज ट्युन भएर बस्नु होला नेक्स्ट भ्लग। यो म्यान।